नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, अहिले टियु क्रिकेट मैदान एकदमै रङ्गी चङ्गी बेहुली झैँ सिँगारिएको छ भने एनपिएल सिजन 2 आउन अब मात्र 3 दिन बाँकी रहेसँगै यतातिर कामको पनि अझै पनि चटारो देख्न सकिन्छ। फ्लड लाइटतिरको काम एकदमै तीव्र गतिमा गएसँगै अब 3 नम्बरमा अन्तिम जडानको कार्य आज सकिनेछ भने टेस्टिङको लागि पनि 6, 5 र 4 मा सफलतापूर्वक सम्पन्न भइसकेको छ र 1 र 2 मा चाहिँ एमिङको काम कम्प्लिट भएसँगै दर्शकबिन यहाँ देखिएको अन्तिम हाइमास्ट पोल 3 मा चाहिँ लाइट जडानको कार्य आज कम्प्लिट हुनेछ, जसमा 18-20 वटा मात्र लाइट जडान हुनु बाँकी छ भने अन्य लाइटहरू कम्प्लिट भइसकेको छ र 1, 2 मा पनि एमिङको लाइट कम्प्लिट भइसकेको छ र अब टेस्टिङको लागि मात्र बाँकी रहेको छ भने 3 नम्बरमा पनि आज लाइट जडानको कार्य सम्पन्न हुनेछ र यो सँगसँगै सम्पूर्ण लाइट जडानको कार्य कम्प्लिट हुनेछ आज टियु क्रिकेट मैदानमा फ्लड लाइटतिर। दर्शकबिन, यो हो हाम्रो 3 नम्बरमा अन्तिम हाइमास्ट जुन लाइट जडानको क्रम चलिरहेको छ भने यसमा लाइट जडान चाहिँ झन्डै 50-52 वटा लाइट जडान भइसकेको छ भने यसमा अब 18-20 वटा मात्र लाइट जोड्न बाँकी रहेको छ र त्यो आज सकिनेछ र यो सके लगत्तै त्यसपछि चाहिँ यसमा अब एमिङको काम अगाडि बढ्नेछ। निकै नै तीव्र गतिमा भइरहेको यो लाइट जडान कार्य आज अन्तिम हुनेछ। यो टियु क्रिकेट मैदानको लागि आज सम्पूर्ण यो लाइट जडानको कार्य सकिनेछ भने 1 र 2 मा हाम्रो एमिङको काम पनि कम्प्लिट भइसकेको छ। साथै हिजो 4, 5 र 6 मा पनि लाइट परीक्षण गरेको थियो, तीनवटै लाइट एकैचोटि परीक्षण गरेको थियो र त्यो पनि सफलतापूर्वक सम्पन्न भइसकेको छ। यसको साइडतिर देख्न सक्नुहुन्छ साथीहरू, सम्पूर्ण केबलिङको काम यसमा पुरा भइसकेको छ भने प्यानल बक्सहरू पनि स्ट्यान्ड बाई राखिसकेको छ र अब यो 1 र 2, 3 पनि अब बाल्नुको लागि परीक्षणको लागि कार्य अगाडि बढ्नेछ। साथै यता हाम्रो यो इस्ट जोनकै छेउमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ टोयलेटहरू बन्ने कार्य पनि निरन्तर अगाडि बढिरहेको छ। जुन हाम्रो यो इस्ट जोन छ, यो इस्ट जोनमा चाहिँ ब्लक ए ब्लक बी गरेर छुट्याएको छ। यतापट्टिको ब्लक ए, उतापट्टिको ब्लक बी। यता यो हाम्रो इस्ट जोन हो भने यो अहिले यसलाई विशेष जोन भनेर पनि घोषणा गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ यो भिआइपी जोन पनि बनाएको छ, विशेष जोन, भिआइपी जोन। यहाँ यसरी संरचनाहरू देख्न सक्नुहुन्छ, एकदमै दामी बनाइसकेको छ, एकदमै बबाल देखिएको छ। यो जुन माथि बनाएको थप गरेको संरचना छ, यो भिआइपी को लागि बनाएको संरचना हो भने यसमा अब सम्पूर्ण काम माथि कम्प्लिट भइसकेको छ र यसमा अब बाँकी भनेको माथि सोफाहरू राख्नु बाँकी छ। यस्तो बबाल दृश्य देख्न सक्नुहुन्छ। हाम्रो यो इस्ट जोनको पछाडि यो तीनवटा बनाएको छ। यस्तै यो साइडमा प्लाइ पनि ठुल्ठुलो प्लाइ राखेको छ भने अब यसमा सोफाहरू राखिनेछ यतापट्टि बिचमा र छेउपट्टि गरेर तीनटा भागमा। ठ्याक्कै यसको पछाडि चाहिँ हाम्रो 3 नम्बरमा हाइमास्ट पोल पनि जुन अहिले लाइट जडानको कार्य यसमा निरन्तर चलिरहेको छ। अर्को टोयलेट चाहिँ हाम्रो यो जुन विशेष जोन छ यसको ब्लक बी को साइडमा देख्न सक्नुहुन्छ। यता चाहिँ ढोका पनि लगाइसकेको छ। यसरी माथि जस्ता अनि वरिपरि पुरै टिनले कभर अनि यतापट्टि ढोका, यतापट्टि यो विशेष टोयलेटको लागि, उतापट्टि ढोका चाहिँ पिसाब फेर्नुको लागि बनाएको छ यो टोयलेट र माथि ट्याङ्की पनि राखिसकेको देख्न सकिन्छ। र यताबाट पुरै घेरबार गरिएको छ, यो साइडबाट पनि यसको घेरबार रहनेछ भने यो विशेष जोनलाई चाहिँ पुरै कभर गरिएको छ। यतातिर जान मिल्ने गरी बाटो बनाएको छ, यो मैदानतिर जानुको लागि हो भने यतापट्टि तपाईँहरूलाई म देखाउँछु जुन टाइगरले लगेको कार थियो। अब त्यस्तै कार राख्नुको लागि यहाँ स्टेज बनाइसकेको छ भने पछाडिपट्टि चाहिँ गाडी माथि लैजाने यो भर्याङ पनि लगाइसकेको छ। साथै दर्शकबिन, यो हाम्रो 2 नम्बरमा रहेको हाइमास्ट पोल भने यसमा लाइट जडान कार्य सम्पन्न भएसँगै एमिङको काम पनि कम्प्लिट भइसकेको छ। हिजो जुन लाइट जडानको टिम थियो त्यो टिमले नै यसमा एमिङको लागि बिहानैदेखि निरन्तरता दिएको थियो र ग्राउन्डबाट दुईवटा बाहिरबाट आएको प्राविधिक टिम पनि खटिएको थियो र यो हाइमास्ट पोलमा लाइट जडानको टिम र ग्राउन्डको टिमले चाहिँ सफलतापूर्वक एमिङको काम पनि कम्प्लिट गरिसकेको छ। यो 2 नम्बरमा पनि यसमा देख्न सक्नुहुन्छ 70वटै लाइटहरू पुरै दायाँ बायाँ तलमाथि घुमेको देख्न सकिन्छ भने यो चाहिँ एमिङ कम्प्लिट भएको लाइटहरू हो 1 र 2मा। र अब 3मा मात्र बाँकी रहेको छ लाइट जडान र एमिङको काम भने अन्य 5वटैमा चाहिँ सम्पूर्ण कार्य कम्प्लिट भइसकेको छ। साथसाथै साथीहरू, अब यता हाम्रो ब्रोडकास्टको टिम चाहिँ हिजो आइपुग्ने जानकारी पाएका थियौँ भने हिजोसम्म आइपुगेको छैन, तर आज चाहिँ आइपुग्नै पर्छ र आइपुग्छ होला। यता बोर्डहरू पनि अब राख्ने क्रम चलिसकेको छ। यता संरचनाहरू अझै पनि चलिरहेको छ, बनाउने कार्य चलिरहेको छ, सजावटको काम पनि चलिरहेको छ, फिनिसिङ स्टार्टिङ सबै अझै पनि यहाँ चलिरहेको छ। यतातिर टेन्टहरू चाहिँ सम्पूर्ण टेन्टहरू यहाँ रेडी पारिसकेको छ। र यता जुन हाम्रो स्टार स्पोर्ट आउनेछ त्यसको लागि यहाँ माथि संरचना रेडी छ, सिँढी पनि लगाइसकेको छ भने अन्य काम पनि निकै नै भव्य र सभ्य भइरहेको छ र भइसकेको पनि छ। दर्शकबिन, जुन हाम्रो यो पहिलाको चाहिँ यो भिभिआइपी जोन थियो, अहिले यसमा कुर्सीहरू साथसाथै टेबलहरू संरचनाहरू बनाएर सजावटले पनि भरिभराउ बनाइसकेको छ। साइडतिर तपाईँहरूले यहाँ कभर पनि देख्न सक्नुहुन्छ पर्दा। र यसरी रातो कुर्सी माथितिर यहाँ फाटेको कुर्सी पनि रहेछ एउटा, केही छैन, यसमा कभर लगाइनेछ। कभर लगाइसकेपछि यो फाटेको नयाँ केही पनि थाहा हुँदैन। र यतातिर लाइटहरू पनि टिलिक्कै उज्यालै पारिसकेको छ। अब नाइटमा गेम हुने भएपछि अलि झिलिमिली भरिभराउ त हुनै पर्यो। र यहाँ कुर्सीहरू यसरी यहाँ चिटिक्कै चारैतिर दामी बवाल बनाएको छ यो। साथीहरू, यो हाम्रो 6 नम्बरमा रहेको हाइमास्ट पोल भने यसमा पनि एमिङको काम कम्प्लिट भएसँगै हिजो 70वटै लाइट बालेर सफल परीक्षण भइसकेको छ। हिजो चाहिँ 6, 5 र 4मा जुन 45 मिटर अग्लो यो तिनवटै हाइमास्ट पोलमा सफल परीक्षण भइसकेको थियो भने अब बाँकी रहेको 1, 2 र 3 हो र 1 र 2मा पनि एमिङको काम कम्प्लिट भइसकेको छ र परीक्षणको लागि अब यो तिनवटा लाइटलाई चाहिँ सँगै परीक्षण गरिने भनेर हिजो जानकारी पाएका थियौँ भने अब त्यो लेटेस्ट इन्फर्मेसन चाहिँ आज तपाईँहरूलाई दिउँसोको भिडियोमा जानकारी गराउनेछु। र यो पनि सफल परीक्षण भएको हाम्रो 70वटा लाइट जडान सम्पन्न 6 नम्बरमा रहेको हाइमास्ट पोल। साथसाथै यो हाम्रो 1 नम्बर भने 1 नम्बरमा पनि हिजो बाँकी 3वटा लाइट जडान गर्न बाँकी थियो। 3वटा लाइट जडान बिहान सकेपछि यसमा एमिङको काम कम्प्लिट भएको छ। 1 र 2मा सँगसँगै भएको एमिङको काम अब मात्र 3 नम्बर बाँकी रहेको छ हाम्रो लाइट जडान एमिङको कामको लागि भने अन्य हाम्रो 1, 2, 4, 5, 6 नम्बरको सम्पूर्ण हाइमास्ट पोलको काम कम्प्लिट भइसकेको छ। जडान सँगसँगै एमिङको भने गेम आउन अब 3 दिन बाँकी रहेको छ भने लाइट पनि अब सकिन आज बाँकी रहेको छ। आज सम्पूर्ण लाइट सकिनेछ र त्यसको लागि अब एमिङको काम पनि अगाडि बढ्नेछ 3मा भने अनि त्यसपछि टेस्टिङको लागि अगाडि जानेछ यो सम्पूर्ण हाइमास्ट पोलहरू।
यतातिर देख्न सक्नुहुन्छ साथीहरू, जुन यो हाम्रो यो भिभिआइपी जोन पहिलाको यसको साइडमा फेरि नयाँ संरचना थपिसकेको छ। त्यसको उतापट्टि पनि संरचना रेडी पारिसकेको छ भने त्यो जुन हाम्रो यो भवन हो त्यो भवनमा चाहिँ अहिले एनपिएलको 8वटै टिमको लोगोसहितको त्यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ। बिचमा सिद्धार्थको एनपिएल को बोर्ड, साथसाथै साइडमा चाहिँ चारवटा यता चारवटा गरेर 8वटै टिमको त्यहाँ बोर्ड लगाइसकेको छ। र अब यो हुडिङ बोर्डहरू पनि राख्ने काम, एडभर्टाइजमेन्टको बोर्डहरू पनि राख्ने काम सुरु भइसकेको छ भने अब टियु क्रिकेट मैदान चाहिँ सजावटको लागि अघि बढिसकेको छ। संरचनाहरू बाहिरभित्र निकै नै रेडी भइसकेका छन् र यो संरचनाहरूले पनि एउटा बेग्लै सुन्दर आकर्षक झल्को दिइरहेको छ। यो हाम्रो इस्ट जोन माथि बनाएको भिआइपी जोनको लागि जुन यो 3वटा खाना छ यसमा सोफा राखिनेछ। सोफा राख्नको लागि पनि सम्पूर्ण यसमा चाहिँ प्लाईहरू सेटअप गरिसकेको छ। र लाइट जडानतिर पनि देख्न सक्नुहुन्छ, यो हाम्रो अन्तिम हाइमास्ट पोल हो। यसमा अब 18-20वटा मात्र लाइट जडान गर्न बाँकी छ र अन्य चाहिँ सम्पूर्ण कम्प्लिट भइसकेको छ भने अन्य हाम्रो 2, 1 र 6तिर 5तिर 4तिर सम्पूर्ण लाइट जडानको कार्य कम्प्लिट भइसकेसँगै टेस्टिङको काम पनि 3वटामा सफलतापूर्वक सम्पन्न भइसकेको छ। साथीहरू, जुन अहिले हाम्रो टोयलेट बनिरहेको छ, यसरी यतापट्टितिर तपाईँहरूले यो चारवटा चाहिँ यो विशेष टोयलेटको सिटहरू देख्न सक्नुहुन्छ भने उतापट्टि चाहिँ अब यो सर्टको लागि राखिनेछ, जुन त्यहाँ पाइपहरू साइडमा चाहिँ त्यो राखिनेछ। यतातिर यसरी यो राख्ने काम चलिरहेछ टोयलेटको लागि। टोयलेटको यही हो फर्मेट अहिले एनपिएल सिजन 2 को लागि काम चलाउ। जुन हाम्रो यो अहिले यता देखिएको छ, यो अहिले नयाँ बनेको संरचना हो र यसमा पनि माथि प्लाइ पनि राखिसकेको छ, साथै जस्ता पनि लगाइसकेको छ र यसको माथि पनि अब कुर्सीहरू राखिनेछ। दर्शकबिन, जुन यो बनिरहेको संरचना छ यसमा माथि यसरी सोफा राख्नको लागि चाहिँ रेडी गरिसकेको छ र साइडतिर पनि यसको रेलिङहरू कम्प्लिट गरिसकेको छ। र यतापट्टि चाहिँ अस्तिदेखि नै कुर्सी जडान सम्पन्न, साथसाथै यसमा कभर पनि लगाइसकेको देख्न सकिन्छ र यसको मुनि पनि अहिले संरचनाहरू बनाउने काम चलिरहेको छ, त्यो पनि तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ। साथै जुन यतातिर यो नयाँ प्लाइ राखिएको दृश्य छ, यो भाग छ, यसमा चाहिँ नयाँ थप गरिएको संरचना हो। यो उता बिचमा पनि संरचना थप गरेको हो। दर्शकबिन, जुन अहिले यो देखिरहेको भाग छ यसमा चाहिँ अब हाम्रो कुर्सी जडान हुनेछ। हिजो अस्ति यसमा फ्रेम बन्ने काम भइरहेको थियो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 4 स्टेपमा यहाँ फ्रेम लगाएसँगै माथि यसमा चाहिँ प्लाइ पनि राखिसकेको छ भने यतातिर पनि कुर्सी जडान हुनेछ। यो हाम्रो माथि ट्रसको ठ्याक्कै मुनिपट्टि देखिएको यहाँ कुर्सीहरू पनि निकै नै भरिभराउ देख्न सकिन्छ। यसपालि झन्डै 13,000 कुर्सीहरू जडानको आकलन गरिएको छ क्यानले भने त्यसको लागि अझै पनि यहाँ काम चलिरहेको छ। यो रातभरि चलिरहेको काम हो र यसको अन्तिम भनेको अब यतापट्टि छ। यतापट्टि पनि फ्रेम चाहिँ लगाइसकेको छ र अब यसमा प्लाइ राख्न मात्र बाँकी छ यो भागमा। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। काम पनि अब फ्लड लाइटको काम आज अन्तिम रहेको छ र त्यसपछि परीक्षणको लागि भोलि र पर्सि राखिनेछ। त्यसपछि गेम नै सुरु भइहालेको, अब टाइम आइहालेको छ भने त्यसपछि अब हामी एनपिएल सिजन 2 को गेमहरूमा रमाउनेछौँ। अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो 2 number, 1 number, 6 number, 5 number, 4 number र यहाँ 3 नम्बर अन्तिम लाइट जडान भइरहेको यो दृश्य। र फेरि पनि नयाँ अपडेटका साथ तपाईँहरू माझ आउने नै छु। अहिलेलाई बिदा भए, सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।